पूर्व पश्चिम राजमार्गमा पर्ने नारायणी पुलको गैंडाकोटतर्फको मुखैमा एउटा प्रतीक्षालय छ। सोही प्रतीक्षालयदेखि थोरै पश्चिममा एउटा परिवार सानो टेन्टभित्र बस्दै आएको छ। ढुङ्गा कुँदेर सिलौटो, लोरो र जाँतो बनाउँदै आएका राकेश पत्थरकट्टाको परिवारले सोही टेन्टमा दिन र रात बिताउने गरेका छन्। 10 वर्ष अघिदेखि सिलौटो र जाँतो बनाउने काम सुरु गरेका उनी अहिले 27 वर्षका भए। सिलौटो र जाँतो बनाउने कामबाट नै उनको परिवारले पेट पाल्दै आएको छ।
मैले यो काम गरेको भयो 10 वर्ष। बसिरहेछौँ, त्योमा चिसो पनि लाग्छ हैन। रुम लियो भने भाडा तिर्न सकिन्न। घर जग्गा भइदिएको भए हामी यस्तो काम गर्ने थिएन। यता जगतपुर, पटियानी, रामपुर अनि उता माथि मेघौलीतिर पनि पुग्न सक्छौँ। कहिलेकाहीँ पुगिन्छ के अरे, कहिले यतै सहरमै बेच्यो भने फेरि फर्किन्छ, कहिलेकाहीँ बिक्दैन, तलै जानुपर्छ।
सिलौटो र जाँतो बनाउनका लागि उनले सर्दी, लोथर तथा मनहरीदेखि ढुङ्गा ल्याउने गरेका छन्। एउटा सिलौटो र जाँतो बनाउन करिब 1.5 देखि 2.5 घण्टासम्म लाग्ने गरेको उनी बताउँछन्। उनले दैनिक 3 देखि 5 वटासम्म सिलौटो र जाँतो बनाउने गरेका छन्। सिलौटो र जाँतो बेचेर आएको रकमले नै उनले सानी छोरीलाई एउटा निजी विद्यालयमा पठाउँदै आएका छन्। रोजगारीका लागि कतार समेत पुगेका राकेश परिवार धान्न पर्याप्त हुने रकम कमाउन नसकेर स्वदेश फर्किएको बताउँछन्।
बिक्री त दिनमा 4वटा 5वटा त हुन्छ। सिलौटो 600, 700, 800 हेरी हेरी। जाँतो चाहिँ 1500, 1800, 2000। जाँतो त एक दिनमा दुईटा तिनटा बन्छ दिनमा। सिलौटो बनायो भने 5वटा 4वटा। खाना फ्यामिली आफ्नो परिवार चलाउन चाहिँ पुग्छ। 5 वर्षको नानी छ, पढिरहेछ, एउटा बाबु चाहिँ छ, त्यो सानै छ। अब महँगो त त्यही हो, यो सिलौटो जाँतो बेचेर धानिन्छ के अरे। पुर्खौली हाम्रो बुवा बाजेले बनाएर बेच्नुहुन्थ्यो, त्यही काम आफू पनि समातियो। अब पढे लेखेको छैन, कतार गएर त्यो हेल्परी काम गरियो, 700 800 सेलेरी आउँथ्यो, त्यसमा घर परिवार चलाउन छ, त्यतिले पुग्थेन, फेरि फर्केर आइयो।
नवलपरासीको गोपीगञ्ज उनको घर भए पनि उनीसँग प्रशस्त जग्गा जमिन छैन। जस्तोसुकै प्रतिकूल अवस्थामा पनि उनीहरूको बास त्यही राजमार्ग छेउको टेन्ट नै हुने गरेको छ। त्यही सानो टेन्टले नै उनीहरूको लागि घामपानी जोगाउने छानोको काम गरेको छ। हावाहुरी चलेको दिन होस् या त कुनै झरी परेको साँझ, अझ भनौँ प्रचण्ड गर्मीको दिन होस् या त जाडोको समय, उनी ढुङ्गा कुन्ने कामबाट कहिल्यै विश्राम लिँदैनन्। जाडो मौसममा पनि एउटा पातलो सर्ट मात्रै लगाएर ढुङ्गा कुन्न उनी व्यस्त देखिन्छन्। कुराकानी गर्दा पनि उनको ध्यान भने ढुङ्गा कुन्नमै हुने गरेको छ। उनी काममा यतिसम्म घोटिरहेका हुन्छन् कि आफ्नो स्वास्थ्यको बारेमा सोच्ने समय समेत उनीसँग हुँदैन। काममा आराम खोज्ने हो भने घर चलाउन समस्या पर्ने उनी सुनाउँछन्।
पैसा नभए भने सपना पुरा हुन्न। मैले भने नि, अब काम गरेन भने खान पुग्दैन, आफूलाई पनि घाटै लाग्छ हैन, घर परिवार चलाउन छ। जस्तो कि मान्छे मजदुरी गर्न जान्छ हैन, गरिएन भने खान पनि पुग्दैन, त्यही भएर मजबुरीले गर्दा मान्छेले गर्नै पर्छ कि।
राकेश जस्ता श्रम गरेर आफ्नो जीविकोपार्जन गर्नेहरूलाई लक्षित गर्दै सरकारले विशेष योजना ल्याउन जरुरी छ, जुन योजनाले उनीहरूको लागि घाँस, बाँस र कपासको राम्रो प्रबन्ध गर्न सकोस्।